नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, 2054 साल जेठ 24 गते तत्कालीन भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजरालले नेपाललाई उपहार स्वरूप ट्रमा सेन्टर दिने घोषणा गरी शिलान्यास गरेका थिए। त्यसको 8 वर्षपछि 2062 सालमा यसको निर्माण सुरु भएको थियो र त्यसको 4 वर्षपछि 2066 सालमा निर्माण सम्पन्न भएको थियो। त्यसको 5 वर्षपछि 18औं सार्क शिखर सम्मेलनका बेला नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मङ्सिर 9 गते ट्रमा सेन्टरको उद्घाटन गर्दै नेपालका प्रधानमन्त्री सुशील कोइरालालाई हस्तान्तरण गरेका थिए। खासगरी दुर्घटनामा परेका मानिसहरूको विशेष उपचारका लागि निर्मित ट्रमा सेन्टर हस्तान्तरण भएको पनि एक महिना बितिसक्दा यो अझै पूर्णतः सञ्चालनमा आउन सकेको छैन। देखाउनका लागि ट्रमा सेन्टरले हाड जोर्नी, न्युरोसर्जरी, सर्जिकल फलोअप, प्याथोलोजी, सामान्य चोटपटकका लागि आपतकालीन उपचार लगायतका सेवा उपलब्ध गराउँदै आएको बोर्ड टाँगेको छ, तर व्यवहारिक रूपमा पूर्णतः सञ्चालन हुन सकेको छैन। आखिर यस्तो किन भइरहेको छ? आज हामी ट्रमा सेन्टरबारे बोल्दैछौँ।
यो काठमाडौँ वीर अस्पताल नजिकै रहेको ट्रमा सेन्टर र यसले दुर्घटनामा परी घाइते भएका बिरामीहरूलाई आकस्मिक रूपमा ज्यान जोगाउने दायित्व बोकेको छ। तर अहिले यो ट्रमा सेन्टर आफै बेहाल अवस्थामा छ। सार्क शिखर सम्मेलनका क्रममा मङ्सिर 9 गते नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्रमा सेन्टरको उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालालाई हस्तान्तरण गरेका थिए र त्यही दिनबाट यो सञ्चालनमा आएको थियो। तर भारतीय प्रधानमन्त्री मोदी फर्केपछि ट्रमा सेन्टरको अवस्था पनि बेहाल छ। उद्घाटनका दिन जति भनियो त्यस अनुरूपको व्यवहार यहाँ देखिएको छैन। देखाउनका लागि ट्रमा सेन्टरले हाड जोर्नी, न्युरोसर्जरी, सर्जिकल फलोअप, प्याथोलोजी, सामान्य चोटपटकका लागि आपतकालीन उपचार उपलब्ध गराउँदै आएको बोर्ड टाँगेको छ। तर व्यवहारिक रूपमा यसले कुनै खास प्रभावकारी सेवा दिन सकिरहेको छैन। यदि यो संस्थालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिने हो भने यसले दुर्घटनामा परेका धेरै नेपालीको ज्यान जोगाउन सक्छ। अन्तर्राष्ट्रिय अनुभवका आधारमा दुर्घटनामा परेका 3 मध्ये 1 वा 2 जनाको ज्यान जोगाउने क्षमता र अपाङ्गताबाट बचाउने क्षमता समेत ट्रमा सेन्टरसँग छ।
संसारमा देखिएको आँकडा अनुसार यसरी दुर्घटनाबाट चाहिँ सख्त घाइते भएर मर्ने 3 जना छ भने 3 जनामा कम्तीमा 1 जना नभए 2 जनाको ज्यान बचाउन सकिन्छ ट्रमा सेन्टर भइसकेपछि भन्ने चाहिँ आँकडा छ।
तर सञ्चालन अभावमा दुर्घटनामा परेका नेपालीहरूले अकालमा मृत्युवरण गरिरहेका छन् भने जीवनदान दिन सक्ने ट्रमा सेन्टरको बेहाल छ। 2054 साल जेठ 24 गते नेपाल आएका तत्कालीन भारतीय प्रधानमन्त्री इन्द्रकुमार गुजरालले शिलान्यास गरेको ट्रमा सेन्टर 2062 सालबाट निर्माण कार्य थालिएको थियो। 2066 सालमै निर्माण कार्य पूरा भए पनि नेपाल सरकारलाई हस्तान्तरण हुन सकेको थिएन र सार्क शिखर सम्मेलनका क्रममा भाग लिन आएका भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई हस्तान्तरण गर्दै जीवन दान दिन सक्ने यो ट्रमा सेन्टर सञ्चालनका लागि शुभेच्छा दिएका थिए।
ये ट्रॉमा सेंटर यहाँ के किसी भी पीड़ित की जिंदगी को बचाने के लिए काम आएगा। भारतवासियों को बहुत संतोष होगा। हमारे लिए एक प्रकार से सेवा परमो धर्म है, जीव दया का ये काम हुआ है।
त्यति बेला प्रधानमन्त्री सुशील कोइरालादेखि स्वास्थ्य मन्त्री खगराज अधिकारीले समेत ट्रमा सेन्टर सञ्चालनका लागि प्रतिबद्धता व्यक्त गरेका थिए। तर यो प्रतिबद्धता पूरा भएको एक महिना बितिसक्दा समेत ट्रमा सेन्टर सञ्चालन हुन सकिरहेको छैन। देखाउनका लागि सेवा दिएको जस्तो देखिए पनि यसका अत्याधुनिक मेसिन र औजारहरू प्रयोगमा आउनै सकेका छैनन् भने सञ्चालनका लागि आवश्यक जनशक्तिको समेत अभाव छ। ट्रमा सेन्टरमा अहिले जम्मा 43 जना कर्मचारी कार्यरत छन्, जसले ट्रमा सेन्टर नामका लागि सञ्चालित छ। त्यसमध्ये पनि वीर अस्पतालका 8 र कान्ति अस्पतालका 1 जना डाक्टर र नर्स काजमा ल्याइएको छ, तर पनि ट्रमा सेन्टर सञ्चालन हुन सकिरहेको छैन। 200 बेड क्षमता रहेको ट्रमा सेन्टर सञ्चालनका लागि 3 चरणको प्रस्ताव ल्याइए पनि अहिले यो सञ्चालन हुने छाँटकाँट देखिएको छैन। ट्रमा सेन्टरका कार्यकारी निर्देशक डाक्टर अशोक रत्न बज्राचार्यले पहिलो चरणमा 50 बेड सञ्चालन गर्न 184 जना कर्मचारी चाहिने प्रतिवेदन तयार पारेका थिए।
50 शय्यामा चलाउनको लागि चाहिँ हामीले 184 जना प्राविधिक र प्रशासनिक गरेर कर्मचारीहरू आवश्यक पर्ने चाहिँ हामीले अड्कल गरेका छौँ। त्यही अनुसारको प्रतिवेदन पनि पेस गरेका छौँ। के छ हाम्रो चाहिँ भिजन भन्दाखेरि एउटा साधारण अस्पताल, जनरल अस्पतालमा सञ्चालन गर्दाखेरि प्रति शय्या प्रतिदिनको खर्च 450 रुपियाँ पर्न आउँछ भने ट्रमा सेन्टर यो एउटा अति विशेषज्ञ विज्ञ सेवा दिने संस्था भएकोले यहाँबाट चाहिँ यो बेड सञ्चालन गर्दाखेरि एउटा शय्याको सञ्चालन खर्च प्रतिदिन 3500 पर्न आउँछ। यो हिसाबले चाहिँ यो पूर्ण क्षमतामा 200 शय्याको हिसाबले चलाउँदाखेरि यो अति नै आर्थिक रूपले चाहिँ व्ययभार पर्न आउँछ नेपाल सरकारलाई। एकातिर, अर्कोतिर चाहिँ यो चाहिँ अति विशेषज्ञ संस्था भएको कारणले सञ्चालनको लागि पनि एक किसिमबाट हामीमा पनि त्यस्तै किसिमको चाहिँ एक्सपर्टिज, क्षमता, अनुभव आदि आदि आवश्यक हुनेछ, हुनुपर्ने हुन्छ। त्यसै कारणबाट हामीले के चाहिँ यो योजना गरेको भन्दाखेरि सुरुवातमा 50 बेडको क्षमतामा पहिलो चरणमा चलाउँदै जाँदा समयको सँगसँगै हामीले अनुभव बटुल्दै जान्छौँ, अनुभवको साथसाथमा क्षमता वृद्धि हुँदै जान्छ, ताकि हामीले चाहिँ दोस्रो चरणमा 100 बेडको क्षमतामा हामी सञ्चालन गरौँला। त्यो गरेपछि चाहिँ अहिलेको भन्दा बढी म्यान पावर डबल चाहिँ चाहिन्छ होला। त्यस्तै गरेर त्यसको पनि अरू केही समय पश्चात 1-1.5 वर्ष पश्चात 150 शय्यामा जाउँला। त्यस्तै गरेर अन्तिममा 200 बेडमा चाहिँ हामी जाने हाम्रो यसरी चाहिँ चरणबद्ध तरिकाले क्रमिक रूपले समयको साथसाथमा अनुभव बटुल्दै क्षमता वृद्धि गर्दै 200 शय्यामा जाने हाम्रो प्लान छ र त्यही अनुसार म्यान पावर पनि बढ्दै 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 चाहिँ जान्छ र हाललाई चाहिँ 184 जनाको चाहिँ हामीले चाहिँ प्रस्ताव गरेको छौँ 50 शय्याको लागि।
तर अहिले यो लागू हुने छाँटकाट देखिएको छैन। स्वास्थ्य मन्त्रालय र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स र विभिन्न निजी अस्पतालको स्वार्थका कारण पनि जर्मनी, बेलायत, जापान लगायतका ठाउँबाट भारत सरकारले पठाइदिएको 6वटा अत्याधुनिक अपरेसन थिएटर, अत्याधुनिक सिटी स्क्यान मेसिनहरू काममा आउन सकेका छैनन्।
राम्रो कुरा र खुसीको कुरा के भन्दाखेरि हामी कहाँ यहाँ पठाएका सबै उपकरणहरू चाहिँ जर्मन, तपाईँले भन्नुभयो जस्तै जापान, बिलायतबाट निर्मित सामानहरू पठाएका छन्। सबै एकदम स्तरीय स्तरीय एउटा ब्रान्डेड कम्पनीहरू भन्छन् नि है, तिनीहरूबाट निर्मित कम्पनीहरू चाहिँ सामानहरू आएका छन्। ट्रमा सेन्टरमा अत्याधुनिक जीवन प्रदायक उपकरणहरूले सुसज्जित हुन्छ, जुन 24 घन्टा तम तयार अवस्थामा हुन्छन्, ताकि कुनै पनि गम्भीर सख्त जीवन मृत्युको सङ्घारमा परेको बिरामी आइपुगेको खण्डमा त्यसलाई तुरन्तै सदन उपचार गरेर त्यसलाई चाहिँ हामीले चाहिँ असामयिक निधनबाट त्यसलाई चाहिँ बचाउन सक्छौँ। त्यसको लागि चाहिँ आवश्यक पर्ने उपकरणहरू सामान्य एउटा रोगबाट ग्रस्त रोगीलाई दिने उपचारको लागि आवश्यक उपकरणहरूभन्दा फरक हुन्छ र ती उपकरणहरू यहाँ चाहिँ हुनेछन्। साथसाथै त्यो उपकरण चलाउने एवं त्यो उपकरणको सहायताले चाहिँ उपचार गर्ने चिकित्सकहरू पनि त्यस्तै किसिमको जीवन प्रदायक तालिम प्राप्त दक्ष र अलरेडी विशेषज्ञ चिकित्सकहरू चाहिँ स्ट्यान्ड बाई 24 घन्टामा यहाँ रहनेछन्। यही नै हो ट्रमा सेन्टरको मौलिकपना र साधारण अस्पताल जो जेनरल अस्पतालभन्दा फरक चाहिँ एउटा अस्तित्व राख्ने चाहिँ यही हो।
दुर्घटनामा परेर घाइते भएका मानिसहरूलाई जीवन दान दिन सक्ने ट्रमा सेन्टर आफै अपाङ्ग जस्तो भएको छ, जुन दुर्भाग्य हो देश र नागरिकका लागि।
दर्शकहरू, 200 बेड क्षमता रहेको ट्रमा सेन्टर 3 चरणमा सञ्चालन गर्ने भनिएको छ, तर यसका पछाडि आफ्नै स्वार्थ जोडिएको छ, देखिएको छ विभिन्न पक्षको। स्वास्थ्य मन्त्रालय, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र विभिन्न निजी अस्पतालहरूको स्वार्थका कारण ट्रमा सेन्टर सञ्चालन हुन सकिरहेको छैन र जर्मन, बेलायत, जापान लगायतका देशहरूबाट भारत सरकारले पठाइदिएको 6वटा अत्याधुनिक अपरेसन थिएटर, अत्याधुनिक सिटी स्क्यान मेसिनहरू समेत प्रयोगमा आउन सकेको छैन। आखिर यस्तो किन भइरहेको छ? यो सन्दर्भ अबको क्रममा।
ट्रमा सेन्टर सञ्चालनका लागि सबैजसो सामानहरू भारत सरकारले दिइसकेको छ। नेपालका अन्य अस्पतालहरूसँग अहिलेसम्म नभएका अत्याधुनिक अपरेसन थिएटरदेखि ट्रमा सेन्टरको बेड दिएको 2 वर्ष बित्न लागेको छ, तर पनि अहिलेसम्म यो पूर्ण रूपले सञ्चालनमा आउन सकेको छैन।
जुन उत्साहहरू भोलिदेखि नै हामी सञ्चालनमा जान्छौँ भनेर जुन गयौँ, अहिलेसम्म जतिजना म्यान पावर आएछ त्यो म्यान पावरबाट चाहिँ हामीले काम त सञ्चालन गरिरहेका छौँ, तर त्यसमध्येमा केही केही म्यान पावरहरू कमी भएको हुनाले जुन हिसाबले हामी सञ्चालनै गर्छौँ भनेको थिएँ त्यो चाहिँ अलिकति कमी भएको पक्कै पनि हो।
देखाउनका लागि चलाइएको भए पनि अहिलेसम्म यसलाई पूर्ण क्षमतामा चलाउन कतैबाट पहल भएको छैन। वीर र कान्ति अस्पतालबाट ल्याइएका केही चिकित्सकहरू भए पनि ट्रमा सेन्टर चलाउनका लागि चाहिने दक्ष जनशक्ति नभएकै कारण यो चल्न नसकेको हो। अहिलेसम्म जम्मा 43 जना कर्मचारी ट्रमा सेन्टरमा छन्, जबकि 50 बेड क्षमतामा चलाउन समेत 184 जना कर्मचारीको आवश्यकता पर्दछ र अहिले कर्मचारी नभएकै कारण यो चल्न सकेको छैन। यसका पछाडि अन्य केही चलखेलहरू पनि छन्, जस्तो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले यसलाई आफ्नो मातहत राख्न चाहनु अर्को खेल हो। वीर अस्पताल समेत राम्रोसँग सञ्चालन गर्न नसकेको प्रतिष्ठान र तिनका कर्मचारीहरूले ट्रमा सेन्टर लामो समय प्रतिष्ठान अन्तर्गत रहेकाले यसलाई पुनः प्रतिष्ठानकै मातहत ल्याउन सरकारलाई दबाब दिइरहेका छन्। निर्माण अवधिमा प्रतिष्ठान अन्तर्गत रहेको ट्रमा सेन्टरलाई सरकारले मन्त्रालय अन्तर्गत विकास समिति गठन गरी त्यसको कार्यकारी निर्देशकमा हाड जोर्नी विशेषज्ञ डाक्टर अशोक बज्राचार्यलाई नियुक्त गरिएको थियो र अहिले फेरि ट्रमा सेन्टरलाई वीर अस्पतालकै हालतमा पुर्याएर निजी अस्पतालहरूलाई पोस्ने खेलमा प्रतिष्ठानका कर्मचारीहरू लागि परेका छन् र कार्यकारी निर्देशक बज्राचार्य पनि यसलाई प्रतिष्ठान अन्तर्गत लैजान नहुने बताउँछन्।
यो पहिला न्याम्सकै अन्तर्गत थियो, अवधारणा पनि न्याम्स अन्तर्गतै राख्ने भन्ने कुरा थियो, तर चाहिँ कारणवश त्यो हुन सकेन। कि अब न्याम्सको अन्तर्गत अरू संस्थाहरू पनि छन्, तिनीहरूलाई पहिले व्यवस्थित गरेर चलाउनु पर्यो। त्यो छ एकातिर अभिभारक भनेपछि अर्कोतिर यो चाहिँ नयाँ संस्था 200 बेड थपिँदाखेरि त्यहाँ न्याम्सलाई पनि एउटा कार्यभार थपियो नि, भएकै कार्य बोझलाई नै त्यहाँ चाहिँ राम्रोसँग सुव्यवस्थित र सुसङ्गठित गरेर त्यहाँ गर्न सक्नुपर्ने अवस्थामा यो फेरि नयाँ 200 बेड त्यहाँ थपिँदाखेरि त एउटा थाकेको मान्छेले अझ बोझ थप्नु जस्तो हुन जान्छ भन्ने एउटा चाहिँ सङ्गठनात्मक र व्यवस्थापकीय हिसाबले मैले भनेको, मेरो कुनै पूर्वाग्रह चाहिँ छैन। यदि सकिन्छ भने नेपाल सरकारको कुरो जहाँ पनि लगेर त्यहाँ राख्न सकिन्छ। अहिले नै यसलाई लगेर त्यहाँ न्याम्समा चाहिँ होमिदिने भनेको त एउटा त हामीले त काम गर्ने मौकै नदिकन, हाम्रो चाहिँ क्षमताको चाहिँ कुनै परीक्षा नै नगरिकन दिँदाखेरि हामीमाथि अन्याय हुनसक्छ, अन्याय हुन जान्छ। यो हामीले यत्रो मिहिनेत गरेर आज चाहिँ हस्तान्तरण गरायौँ, उद्घाटन गरायौँ र त्यहाँ चाहिँ त्यो उद्घाटन कार्यक्रममा चाहिँ राष्ट्र प्रमुख, हाम्रो राष्ट्र कार्यक्रम प्रमुख प्रधानमन्त्रीज्यूबाट, स्वास्थ्य मन्त्रीज्यूबाट व्यक्त भएका छन् कि हामीले यसलाई चलाउँछौँ, एउटा चाहिँ राष्ट्रको राष्ट्रिय लेभलमा यसलाई चलाउँछौँ, एपेक्स ट्रमा सेन्टरको हिसाब लेभल 1 को हिसाबले एउटा सेन्ट्रल उसको चाहिँ चलाउँछौँ हिसाबमा चलाउँछौँ भने त्यहाँ कमिटमेन्ट भइसकेको छ एकातिर भारतीय प्रधानमन्त्री अगाडि। त्यो कमिटमेन्टलाई त हामीले चाहिँ सबैले नेपालको प्रधानमन्त्री, स्वास्थ्य मन्त्रीदेखि लिएर सचिव, म कार्यकारी निर्देशक सबै र नेपाली जनताहरू हामी सबै मिलेर हामीले त्यो सक्छौँ भनेर देखाउनु पर्ने अवस्थामा यसलाई चाहिँ सुरुमै हामीले चाहिँ सक्दैनौँ भनेर न्याम्स लगेर गाभ्नु भनेको त हामीले आफ्नो के अरे आफ्नै चाहिँ एउटा चाहिँ कमजोरी, एउटा चाहिँ आत्मसमर्पण गरे जस्तो स्थिति चाहिँ हुन जान्छ जस्तो मलाई लाग्छ। त्यसै कारण मेरो व्यक्तिगत हिसाबले भन्ने हो भने यो चाहिँ ठिक होइन। कुनै पनि संस्थाको न्याम्स मात्रै होइन, कुनै पनि संस्थाको अन्तर्गत लगेर राख्नु भने यो सरासर चाहिँ यो चाहिँ ठिक होइन।
विशेषज्ञ सेवा दिने भएकाले धेरै दुर्घटनामा परेकाहरूलाई जीवन प्रदान गर्न सक्ने ट्रमा सेन्टर खोल्दा निजी अस्पतालहरूको व्यापार सुक्ने भएका कारण पनि निजी अस्पताल चलाइरहेकाहरूले स्वास्थ्य मन्त्रालय नेतृत्वलाई प्रभावमा पारेर ट्रमा सेन्टरलाई पूर्ण क्षमतामा चलाउन दिइरहेका छैनन्। उनीहरूले प्रतिष्ठान अन्तर्गत रहेका विभिन्न कर्मचारी सङ्गठनहरूलाई उचालेर वीर जस्तै राम्रोसँग चल्न नसक्ने बनाउन खोजिरहेका छन्। तर सर्वसाधारणहरू यसतर्फ रुष्ट हुँदै दुर्घटना बढिरहेका बेला जीवन प्रदायक ट्रमा सेन्टर चलाउनु पर्ने बताउँछन्।
यो चाहिँ जुन ट्रमा सेन्टरको ह्यान्डओभर भयो त्यो एउटा उपलब्धिको कुरा हो देशको निम्ति। र त्यसलाई सञ्चालन गर्न नसक्नु राष्ट्रले त्यो दुर्भाग्यको कुरा हो। अब हाम्रो त कस्तो टेन्डेन्सी भइसक्यो देशको भनेपछि दिएका जति पनि दातृ राष्ट्रहरूले या अनुदानमा दियो या ऋणमा दियो, केही समय सञ्चालन गर्यो, त्यसपछि त्यसलाई बिगारेर फाल्ने चलन हाम्रो राष्ट्रको भयो। त्यसले यत्रो लगानी हाम्रो राष्ट्रले गर्न सक्दैन। कसैले बनाएर दिएको छ, जनताको निम्ति दिया हो, तर पनि यसलाई फुल फ्लेजमा सञ्चालन गर्न नसक्नु भने दुर्भाग्यको कुरा हो। यसलाई योभन्दा अरू हामी केही गर्न सक्दैनौँ। नेताहरूले यसलाई प्रायोरिटी दिएर यो भने त जनताको निम्ति हो, नेता भने जनताले चुनेर गएको मान्छे हो नि, होइन? सरकार भने त जनताले चुनेर गएको मान्छेबाट बन्या सरकार हो नि, त्यसले जनताकोमा ध्यान दिनु पर्यो, होइन? अब भारतले त्यत्रो बनाएर दियो, होइन, तर त्यसलाई हामीले युज गर्न सकेनौँ भने त्यो अनमोल हिरा चाहिँ किरामा परिणत हुन्छ।
दोस्रो चरणमा सञ्चालन आजसम्म त्यतिकै यो हावामा बसिराखेको छ। यत्रो बिल्डिङ यो कति लगानी गरेर यो त्यतिकै हावामा राखेको छ। त्यसै कारणले यो तुरन्तै जुन काममा पनि यो सञ्चालन हुनुपर्छ।
घाइते भएको होइन, यस्तो मान्छेहरूलाई चाहिन्छ। त्यस्तो सुविधा भनेको राम्रो हो नि।
तपाईँले भनेर दुःख नपाउनु, आफ्नै ठाउँमा गर्दा सुख पाइन्छ भने बाहिर बाहिर किन जानु पर्यो? यहीँ सञ्चालन गरेर हुन्छ भने बिरामीहरूलाई।
मन्त्रीमण्डलहरू नै अब राम्ररी नथालेपछि त्यस्तै हो। स्वास्थ्य मन्त्रालयबाट अलि छिटो काम हुनु पऱ्यो होइन।
छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनुपर्छ, त्यही नै हो।
निर्माण अवधि सम्पन्न भएको 5 वर्ष पुरा हुँदा समेत सञ्चालन हुन नसकेको ट्रमा सेन्टरलाई चलाउन कार्यकारी निर्देशक डाक्टर बज्राचार्यले 2 वर्षदेखि थालेको प्रयासले अहिलेसम्म सार्थक रूप पाउन सकेको छैन। भारतीय प्रधानमन्त्रीका अगाडि ट्रमा सेन्टरलाई पूर्ण रूपले चलाउने प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्री सुशील कोइरालादेखि स्वास्थ्य मन्त्री खगराज अधिकारीसम्मको ध्यान यसतर्फ गएको छैन। उद्घाटन भएको 1 महिना बित्न लाग्दा पनि ट्रमा सेन्टर नाम मात्रैको चलिरहेको छ र यसलाई तत्काल कम्तीमा 50 बेड क्षमतामा चलाउन सरकारले तदारुकता देखाउन जरुरी छ।
दर्शकहरू, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कर्मचारी युनियनदेखि निजी अस्पतालहरूसम्म ट्रमा सेन्टर सञ्चालनको अवरोध बनेका छन्। तर आन्तरिक राजनीति अनि स्वार्थका कारण यस्तो हुनु विडम्बना हो। साथै दुर्घटना र चोटपटक लागेकाहरूलाई ज्यान दिन सक्ने ट्रमा सेन्टर तत्काल सञ्चालन होस् भन्नार्थ हामी बोलिरहेका छौँ। यसबारेको बाँकी सन्दर्भ प्रस्तुत गर्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। 1 अर्ब 25 करोड रुपियाँको लागतमा निर्माण भएको ट्रमा सेन्टर नेपाललाई हस्तान्तरण भएर पनि सञ्चालनमा आउन नसकेबारे बोलिरहेका छौँ हामी, जसको महत्त्व र आवश्यकता धेरै छ र जसले दुर्घटनामा परी गम्भीर घाइते भएकाहरूलाई जीवन दान दिने क्षमता राख्छ। ट्रमा सेन्टरको अन्तर्राष्ट्रिय अनुभवका आधारमा दुर्घटनामा परी घाइते भएका 3 मध्ये 1 वा 2 जनाको जीवन ट्रमा सेन्टरले बचाएको छ। त्यस्तै तत्काल चिकित्सकहरूको निर्णय क्षमताका कारण हुने अपाङ्गतालाई समेत यसले हटाउन सक्ने, घटाउन सक्ने क्षमता राख्छ। तर नेपालमा भने ट्रमा सेन्टर आफै अपाङ्ग भएको छ। यसबारेको बाँकी सन्दर्भ अबको क्रममा।
ट्रमा सेन्टर सञ्चालन हुने भने दुर्घटनामा परी घाइते भएका धेरै नेपालीको ज्यान जोगिन सक्छ, तर अहिलेसम्म यसलाई पूर्ण क्षमतामा चलाउन कसैले चासो देखाएका छैनन्। अझ यो सञ्चालनमा आएपछि निजी अस्पतालहरूको व्यापार सुक्न सक्ने भएका कारण न्याम्स अन्तर्गतका कर्मचारीहरूलाई उचालेर यसलाई वीर अस्पताल जस्तै लथालिङ्ग बनाउने कोसिस भइरहेको छ। यदि यो संस्थालाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सकिने हो भने यसले दुर्घटनामा परेका धेरै नेपालीको ज्यान जोगाउन सक्छ। अन्तर्राष्ट्रिय अनुभवका आधारमा दुर्घटनामा परेका 3 मध्ये 1 वा 2 जनाको ज्यान जोगाउन सक्ने ट्रमा सेन्टरमा क्षमता हुन्छ। त्यसैले दुर्घटनामा परी घाइते भएकाहरूलाई अपाङ्गताबाट समेत बचाउन ट्रमा सेन्टरको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यसैले यसलाई सञ्चालनमा ल्याउन चौतर्फी अवरोध सिर्जना भएको छ।
सरकारले पर्याप्त कर्मचारी दिन नसक्दा आफै अपाङ्ग बनेको ट्रमा सेन्टर सञ्चालनका लागि स्वास्थ्य सचिव र मन्त्रीले आफ्नो तदारुकता देखाउन जरुरी छ। ट्रमा सेन्टरकै कारण भारत र कतिपय देशहरूमा अकालमा हुने मृत्युलाई बचाइएको प्रशस्त उदाहरण छ। त्यसैले सरकारले तत्काल ट्रमा सेन्टर सञ्चालनका लागि आफ्नो भूमिकालाई प्रभावकारी बनाउन जरुरी छ, जुन उनीहरूले ट्रमा सेन्टर हस्तान्तरण तथा उद्घाटनका क्रममा बताइसकेका थिए। त्यसैले सरकारले तत्काल यसलाई कम्तीमा 50 बेड क्षमतामा सञ्चालन गर्नका लागि आफ्नो भूमिका प्रभावकारी बनाउन जरुरी छ। आवश्यक कर्मचारी नियुक्ति गरी यसलाई सञ्चालन गरेर दुर्घटनामा परी अकालमा ज्यान गुमाइरहेका नेपालीहरूलाई जीवनदान दिन जरुरी छ।
दर्शकहरू, ट्रमा सेन्टरलाई प्रभावकारी बनाई तत्कालै पूर्ण रूपले सञ्चालन गर्न जरुरी छ। तर निजी अस्पतालहरूको आफ्नो व्यवसाय सुक्ने भएका कारण तिनको लबिङ स्वास्थ्य मन्त्रालयसम्म पुगेको र यसै चङ्गुलमा मन्त्रालय र त्यसको नेतृत्व फसेको भनिएको छ। यस्तो हुनु देशकै दुर्भाग्यको विषय हो। त्यसैले तत्काल ट्रमा सेन्टर सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयले कर्मचारी उपलब्ध गराएर आम मानिसलाई जीवनको न्याय देओस् भनिरहेका छन् सर्वसाधारण। र यति आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।